घरेलु बजारलाई मजबुत र स्वदेशी नीतिलाई कार्यान्वयन गर्ने उद्देश्यका साथ नेपाल सरकारले भारतबाट ल्याइने 100 रुपैयाँ भन्दा बढीको मालवस्तुमा कडाइका साथ भन्सार कर लागू गरिरहेको छ। साना साना मालवस्तुबाट हुँदै आएको राजस्व चुहावटलाई रोक्न र राजस्व सङ्कलनमा वृद्धि गर्न विद्यमान नीतिलाई कार्यान्वयन गरेपछि यतिखेर नेपालमा मात्रै नभएर भारतमा पनि यसको व्यापक चर्चा भइरहेको छ। सीमा पारीका व्यापारीदेखि सञ्चार माध्यम र भारत सरकारले समेत बालेन्द्र शाह नेतृत्वको सरकारको कदमप्रति चासो व्यक्त गरिरहेका छन्। सानोतिनो किनमेलका लागि पनि भारत जाने उद्देश्य कम गर्ने राखे पनि सीमा क्षेत्रका नागरिकहरू भने यसबाट शास्ति भोगिरहनु परेको छ। नेपाली बजारको तुलनामा भारतीय बजार सस्तो हुने भएकाले नेपालीहरू दैनिक उपभोग्य सामान किन्न भारतीय बजारमा नै पुग्ने गरेका छन्, जसको चपेटामा अहिले उनीहरू परिरहेका छन्।
नाटक नगर्नु, फेरि नाटक नगर्नु। एउटा तेल ढुक्क यहाँ।
सरकारको यस कदमप्रति नेपालका राजनीतिक दल, नेता, सीमा क्षेत्रका नागरिक र भारतीय व्यापारीहरू असन्तुष्ट देखिन्छन्। विपक्षीहरू यसलाई जनविरोधी, अव्यावहारिक र असंवेदनशील कदमको संज्ञा दिएका छन् भने मधेस केन्द्रित दलका नेता महन्त ठाकुरले पनि नागरिकमाथि ज्यादती गरेको टिप्पणी गरेका छन्। नेपालीहरू सीमा पारीको बजारमा आश्रित छन् भने भारतीय व्यापारीहरू पनि नेपाली ग्राहकमै निर्भर छन्। भन्सार शुल्क निर्धारण भएपछि सीमावर्ती भारतीय बजार सुनसान बनेका छन्। नेपाली ग्राहक आउन छोडेपछि सीमा क्षेत्रका भारतीय व्यापारीहरूको व्यापार 90% सम्म घटेको छ। यो नियम दीर्घकालीनसम्म रहे आफ्नो रोजीरोटी नै गुम्ने डर उनीहरूमा बढेको छ।
ये मार्केट हमेशा की तरह गुलजार रहता था, अब इसमें कोई कस्टमर नहीं है। भारत का जो रोटी बेटी का संबंध है उस पर भी प्रभाव जा रहा है।
ये पूरी नेपाल से ही मार्केट है। बॉर्डर की जिंदगी ये है कि पूरे नेपाल की भरोसे रहती है। हम लोग उसके भरोसे, उन्होंने हमारे भरोसे ऐसे ही मार्केट चलता है। अगर ऐसे ही रहा तो हम लोग ज़्यादा दिन टिक नहीं पाएंगे। किराया भाड़ा भी नहीं निकल पाएगा, खाने पीने की चीज़ें भी निकल पाएंगी। ऐसे ही बॉर्डर रहा तो बहुत जीना मुश्किल हो जाएगा।
सामान जा ही नहीं पा रहा, सब नेपाल के पर रोक दे रहे हैं सब। उससे नेपाल के तो पहाड़ी एरिया के कस्टमर सब नहीं आ पा रहे हैं कोई। इस यहाँ पर व्यापार में बहुत सन्नाटा चल रहा है, कस्टमर भी नहीं आ रहा हम लोग।
भन्सार महसुल ऐन 2081 को दफा 13 को उपदफा 3 को अधिकार प्रयोग गरी तत्कालीन सरकारले गत जेठ 15 देखि नै यताका लागि यो नियम लागू गरेको थियो, तर व्यवहारमा कार्यान्वयनमा कामकाज सीमित थियो। नयाँ सरकार बनेसँगै मन्त्रालयको निर्देशनमा नाकाहरूमा कडाइ गरेपछि दुई देशका सीमा क्षेत्रका नागरिकहरू प्रभावित बनेका हुन्। यस विषयमा भारत सरकारले पनि ध्यान आकर्षण गर्दै नेपाल सरकारसँग संवादमा रहेको भारतीय विदेश मन्त्रालयले जनाएको छ। नेपाल सरकारको कदमलाई औपचारिक व्यापार र तस्करी रोक्ने प्रयासमा हेरिए पनि हाउस होल्ड गुड आउने व्यक्तिगत प्रयोजनका सामानहरू भने भन्सार कर नलाग्ने भारतको बुझाइ छ।
जो लोग हमारे यहाँ से नेपाल की यात्रा कर रहे हैं और साथ में अपने सामान ले जा रहे हैं और वो सामान उनके पर्सनल यूज़ के लिए है, निजी मामलों के लिए है, हाउस होल्ड गुड्स में आता है, तो उस पर कोई कस्टम ड्यूटी नहीं लगेगा। बाकी रहा कि इस मुद्दे पे नेपाल सरकार से हम लोग बात कर रहे हैं।
उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल र सिक्किमसँगै भारतका 5वटा राज्य नेपालसँगै सिमाना जोडिएका छन्। कुल 1715 किलोमिटर लामो खुला सिमाना रहेको नेपाल र भारतको सम्बन्ध भूगोलमा भन्दा बढी जनस्तरमा छ। सन् 1950 को शान्ति तथा मैत्री सन्धि अनुसार दुई देशका नागरिकलाई राहदानी र भिसा बिना नै आवतजावत गर्न छुट छ। जसका कारण शताब्दीौंदेखि रोटीबेटीको सम्बन्ध चल्दै आएको छ। राजस्व चुहावट गर्न सरकारको यो नियमले सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई शास्ति भइरहेको छ। यता सरकारले लागू गरेको करको तरङ्गले भारतीय सञ्चार माध्यममा कम्पन ल्याइरहँदा यसले नेपाल भारत सम्बन्धमा दरार आउन सक्ने समेत अटकलबाजी गरिएको छ। त्यसैले नेपाली राजनीतिमा हुने वैदेशिक हस्तक्षेपको बाछिटा बालेन सरकारमाथि पनि पर्न सक्ने खतरालाई रोक्न सकिँदैन।